तिहारको मुखमा व्यापारीले भाइटीकामा प्रयोग हुने मसलाको मूल्य अत्यधिक बढाएका छन्। बढी खपत हुने मौका छोपेर व्यापारीले भाइमसला भनिने यस्ता वस्तुको मूल्य 200% सम्म बढाए पनि सरकारले अनुगमन र कारबाही भने गरेको छैन।
तिहारमा भाइमसला बापत दिदीबहिनीले दाजुभाइलाई काजु, बदाम, पेस्ता, ओखर, मखना, किसमिस, नरिवल लगायतका मसला दिने चलन छ। गत वर्ष मखनाको मूल्य प्रति किलो 300 रुपियाँ थियो, तर अहिले व्यापारीले 4 गुणाले बढाएर प्रति किलो 1200 रुपियाँका दरले बेचिरहेका छन्। व्यापारीले गत वर्ष प्रति किलो 1400 रुपियाँमा कारोबार भएको पेस्ताको मूल्य बढाएर 1800 पुर्याएका छन् भने बदाममा प्रति किलो 300 बढाएर 1400 रुपियाँ पुर्याएका छन्। काजुको मूल्य बजारमा प्रति किलो 1700 भन्दा माथि छ। उपभोक्ता व्यापारीले भने अनुसारको मूल्य तिर्न बाध्य छन्।
यो वर्ष पोहोर सालभन्दा अहिले वृद्धि छ, परार सालभन्दा पोहोर साल वृद्धि छ। अब अलि कम गरिदिए हुने हो।
तिहारमा बढी खपत हुने भएकाले भाइमसलामा प्रयोग हुने सबै सामानको मूल्य व्यापारीले आफू खुसी बढाएका छन्। अमेरिकी डलरमा भएको वृद्धि र भन्सारका कारण थोक मूल्य नै बढेको र त्यसको असर खुद्रा बजारमा परेको व्यापारीको भनाइ छ। समग्र भाइमसलाको मूल्य गत वर्षको तुलनामा 40% बढेको उनीहरू बताउँछन्।
धेरै महँगो छ, 30, 35, 40% नै महँगो छ अहिले। मेन मेन चाहिँ काजु बदाम पेस्तै महँगो छ हरेक सामानमा। अब महँगो हुने कारण त त्यो म तपाईँ अघि भनिहालेँ नि, कारण छैन ल त्योमा भन्ने कि नभन्ने भन्यो भने सरकारले नराम्रो हुन्छ जस्तो लाग्छ। सरकार र ठुल्ठुलो व्यापारीहरूको मिलोमितो छ।
आयातित भाइमसलाको मात्र होइन, हाम्रै गाउँठाउँमा उत्पादन हुने भोगटे र बिमिरोदेखि अमलाको मूल्य पनि उल्लेख्य बढेको छ। व्यापारीले आफू खुसी मूल्य बढाए पनि बजारमा सरकारले हस्तक्षेप गरेको देखिँदैन। अनुगमन गरी दोषीलाई कारबाही गर्ने जिम्मेवारी बोकेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग जथाभावी मूल्य लिने व्यापारी कहाँ पुगेकै छैन।
अहिले तिहारको मौका छ, जुन जुन ठुल्ठुला पसलहरू छ त्यसमा जाउँ, अब के के जरिमाना, तत्काल जरिमाना कारबाही गर्न सकिन्छ, त्यो अनियमितता भेट्यो भने गर्ने, बिल बिजोग लिने, के डिफरेन्स छ भन्ने किसिमको हामीले चाहिँ आजै 3 तोली मैले पठाइसकेको छु। हिजो अस्ति पनि पठाएँ, हिजो अस्ति चाहिँ कारबाही गर्ने भन्दा पनि सर्वेक्षणको लागि पठाएँ, अनि त्यसको आधारमा आज चाहिँ मैले वास्तविक रूपमा के गर्न सकिन्छ यो मैले पठाएको छु आज।
व्यापारीका अनुसार तिहारमा 50 करोड रुपियाँभन्दा बढीको भाइमसला खपत हुन्छ। व्यापारीले आफू खुसी मूल्य बढाउँदा एकातिर उपभोक्ताको तिहार थप खर्चिलो बनेको छ भने अर्कातिर अस्वस्थ बजारलाई बढावा पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्त, काठमाडौँ।